बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसुलिल्लाह। के हामी हदीसद्वारा कुरआनबाट उदासीन हुन सक्दछौँ? भन्नाले हदीस छ भने कुरआनको मतलबै छैन, त्यस्तो हुन हामी सक्दछौँ? यसको उत्तर हो होइन, कदापि हुँदैन। यो कुरआन हदीस हुनाले गर्दा हामी कुरआनबाट उदासीन हुन सक्दैनौँ। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, व अनज़लना इलैका जिक्रा लितुबय्यिना लिन्नासि मा नुज्जिला इलैहिम। भन्नुभएको छ अल्लाहले कि हामीले तपाईतिर कुरआन, जिक्र भनेको कुरआन विवरण, कुरआन उतार्यौं कि तपाई वर्णन गरिदिनुस्। कुरआन मूल हो, त्यसैको व्याख्या हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। भन्नाले मूल कुरआन हो। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले आदेश गर्दै भन्नुभएको छ कि हामीले तपाईतिर कुरआन विवरण उतार्यौं र किन कि तपाई वर्णन गरिदिनुस् ती सबै कुराहरू जुन तिनीहरूतिर मानिसहरूतिर उतारिएका छन्, ती सबै कुराहरूको वर्णन तपाई गरिदिनुस्। भन्नाले दुईटै कम्पल्सरी हुन्। जीवन निर्वाह गर्नको लागि सही बाटो देखाउने, सोझो बाटो देखाउने कुरआन र हदीस दुईटैलाई हामीले सँगै लिएर जानुपर्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि हदीसमा भन्नुभएको छ, हदीसमा आएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाई, अबू दाऊदको रिवायत, अबू दाऊदको हदीस हो र सही हो कि अला व इन्नी उतीतुल कुरआन व मिस्लहु माअह। याद राख कि मलाई कुरआन पनि दिइएको छ र त्यसै जस्तै कुरआन जस्तै अरू पनि मलाई दिइएको छ। भन्नाले कुरआन पनि मलाई दिइयो र त्यसैसित त्यस्तै हदीस पनि मलाई दिइएको छ। यो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। भन्नाले कुरआन त्यसले गर्दा भनिन्छ वही मतलु र वही गैर मतलु, यो पनि वही नै हो। अल्लाहको तर्फबाट आएको बाणी जुन प्रकार कुरआन स्वयं अल्लाहकै बाणी हो, त्यसै प्रकार हदीस पनि अल्लाहकै बाणी हो। तर त्यसलाई तिलावत र त्यसलाई वाचन गर्नु, कुरआनलाई वाचन गर्नुमा पनि पुण्य छ र यो हदीस चाहिँ त्यसैको व्याख्या हो। र त्यो व्याख्या नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो मनमानी गर्नुभएको होइन, अल्लाहले जसरी सिकाउनु भएको छ त्यसै तरिकाले त्यसको व्याख्या गरी र त्यसै तरिकाले व्यवहारिक रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो कुरानको व्याख्या गर्नुभएको छ। भन्नाले हदीस मात्रै लिएर कुरआनबाट उदासीन हुन सकिन्न। हदीस र कुरआन दुईटै सँगसँगै हुनुपर्छ, बल्ल मान्छे सोझो बाटो पाउँछ र सफल हुनेछ इन्शाअल्लाह।